दर्शकबिन, बल्ल देशले काँचुली फेर्यो। वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीको शपथ लिँदै सुदन गुरुङ गृहमन्त्रीको पद पायो। दर्शकबिन, एउटा चित्त नबुझ्दो यस्तो कुरा छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तीनजुरे अनलाइन टिभी। आखिरी राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टी चिन्हमा देशैभरि जितेका सभापति रवि लामिछानेले उहाँको पद के हो र उहाँले आखिरी किन यत्रो त्याग गरे त, यो विषयमा पनि कुराकानी गरौँ। आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। भिडियो र कुन कुन देशदेखि हेर्नुहुन्छ तल कमेन्ट गर्नुहोस्, फलो गर्नुहोस्। निकै अचम्मको एउटा काँचुली सर्पाले फेरे जस्तो काँचुली फेरिएको छ। आउनुहोस् चर्चा गरौँ। यस्तो भयो कि देशमा न सोचेको न नसोचेको यस्तो भयो। सर फेर बदल भएको कारणले बीपी अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उहाँले साधारण सदस्य पनि नलिने गरी उहाँले खारिज चाहिँ राजीनामा दिनुभएको छ। कसरी? आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, फलो गर्नुहोस् देवेन्द्र लिम्बूको आधिकारिक पेज। र वास्तवमा कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ, अहिले हाम्रो देशको स्थिति यति अब सुधार हुन्छ कि भन्ने सबैको मनमा लागिरहेछ भने तपाईँले बीपी अर्यालको बारेमा थोरै कुरा बुझौँ। उहाँ चाहिँ साधारण सदस्यमा पनि नाम नहुने गरी कसरी भयो भन्नुहुन्छ होला। उहाँ चाहिँ सभामुख बनाउने उहाँको कुरा छ, त्यस कारणले पनि त्यो भएको हो। त्यति सोचमा नडर्नु। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यति ठुलो त्याग किन गरे त? रवि लामिछानेको पद के हो त र किन त एउटा पद पनि आएन? हामीले सोचेको थियौँ उहाँको चाहिँ गृहमन्त्री सन् हुन्छ होला, किनभने उहाँले त्याग गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेले त्याग गर्नु भनेको सबैभन्दा ठुलो कुरा हो। त्यो कुरामा हामीले विश्वास गरेछौँ, हारे रवि लामिछाने कम्तीमा नै गृहमन्त्री हुनुपर्थ्यो होला, किन भन्दा दुई पटक गृहमन्त्री हुनुभएको छ। त्यस कारणले त्यो पहिलाको धेरै कुराहरू खोलेको छ, त्यसलाई अझै फाइल खोल्छ कि भन्ने ठुलो जनताको चाहिँ आशा र भरोसा थियो। आखिरी त्यो हुन सकेन। किन कि उहाँको मुद्दाले छेक्यो कि त्यो आफ्नै विचार छ। झन्डै दुई तिहाईको नजिक आएका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ बालेन्द्र शाहले आज प्रधानमन्त्रीको शपथ लिँदै गर्दाखेरि उहाँको श्रीमती र बच्चा सहितको फोटो सेक्सन पनि गरेको छ र त्यहाँका विपक्षी सांसद हर्का साम्पाङ श्रम संस्कृतिका पार्टीहरू हेरेका हेरै र अरू एमाले काङ्ग्रेसका हेरेका हेरै ताराका हेरेका हेरै भएको छ र मान्छेको जिन्दगी फेरि एकचोटि फेरिन्छ भन्ने हो, यो सत्य भएको छ। कसरी भन्नुहुन्छ होला? सोचेको थिएन होला। 35-40 वर्ष चलाएका काङ्ग्रेस एमाले माओवादी अथवा अहिले ताराका मान्छेहरूले यस्तो खालको फेरि हुरी बतास आउँछ भनेर कहाँ सोचेको थियो होला। तर फेरि पनि हुरी बतास आएको छ। जनताले आँखा चिम गरेर भोट दिएको छ। अब पालो आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले सोच्ने पालो आएको छ। जस्तै सर्पाले नयाँ अथवा सानो सर्पाले काँचुली फेर्दाखेरि कति अप्ठ्यारो हुन्छ, त्यसको चुनौती कति आउँछ। जतिखेर पनि बुढा सर्पाले काँचुली फेर्दाखेरि उसलाई सजिलो हुन्छ कि त्यो जङ्गलबाट निस्कन सजिलो हुन्छ, तर नयाँ सर्पले यति साह्रो हुन्छ काँचुली फेर्दाखेरि। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको पनि एउटा चुनौती आएको छ। यसमा अब देश बनाउने र जनता र सबैलाई सुशासनको अबको 1 देखि 2-3 महिनामा अनुभूति हुने गरी, सुशासनको अनुभूति हुने गरी उहाँले चाहिँ परिणाम दिनुपर्ने हुन्छ। यदि दिएन भने फेरि पनि काँचुली फेरेका ती नयाँ सर्प अथवा पहिलोचोटि काँचुली फेरेका सर्पले यति धेरै भोग्नुपर्छ। त्यो पनि चुनौतीहरू सबै सामना गरी वरिष्ठ बालेन्द्र शाहको शपथमा त्यो केही होला। दर्शकबिन, आखिरी अब दुई तिहाईको नजिक भएका ती राष्ट्रिय स्वतन्त्र पार्टीले के अब महावीर पुनलाई लान्छ त? शिक्षा मन्त्री त अरूले बनाइसक्यो। अब महावीर पुनको स्वतन्त्रबाट उहाँले जितेको थियो, त्यो जितेको ठाउँबाट आशा गरेको थियो शिक्षा मन्त्री बनेर त्यो पहिलेको अधुरो काम पुरा हुन्छ भनेर। तर खैर यो भएन कि शिक्षा मन्त्री त अरू नै भइसक्यो, अब कुन चाहिँ मन्त्रीमा रह्यो त? यस बिचको छलफल त पक्कै रहला, किनभने अब फेरि दुई तिहाईको नजिक पुग्दाखेरि अझै ज्ञानेन्द्र शाही पनि ल्याउनुपर्छ कि त श्रम संस्कृति ल्याउनुपर्छ। अब त्यो संविधानको कुन बुँदाहरू खारेज गर्नुपर्ने हो, त्यसले के गर्नुपर्ने हो, जनतालाई चाँडैभन्दा चाँडै नतिजा र अनुभूति हुने गरी उहाँहरूले नतिजा दिनुपर्छ। अबको 5 वर्षदेखि पनि अर्को 5 वर्ष जितेर जानु पर्दाखेरि। तर खैर यो चाहिँ ठुलो धक्का भएको छ कि यत्रो वर्ष 35-40 वर्षदेखि काङ्ग्रेस एमाले जग बसाएका ती जगहरू उखाल्नको लागि त्यति सजिलो थिएन उहाँहरूलाई। किन भन्दाखेरि यस्तो तरिकाले जनताको मनमा भिज्नुपर्छ भनेर यो साबित गरेको छ कि जहाँ चाहिँ उहाँले त्यत्रो जग गाडेका त्यो जग उख्लिएको छ यतिखेर, हैन? पूर्व प्रधानमन्त्री केपी ओली शर्मा अहिले के सोच्दै होला, हैन? अहिले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा 6-7 चोटि प्रधानमन्त्री भएको मान्छेले के सोच्दै होला? अहिले प्रचण्ड हुनुहुन्छ, उहाँ पनि प्रधानमन्त्री हुनुभएको छ एक दुईचोटि, उहाँले के सोच्दै हुनुहुन्छ होला? अलिकति जनताले पल्टायो भने पल्टिन्छ भन्ने खालको मानसिकता थियो कि थिएन? जनताप्रति प्रतिदायी हुनुपर्छ कि पर्दैन, जनताप्रति एकदम नजिक हुनुपर्छ कि पर्दैन, विकास तथा हरेक सामाजिक सञ्जालदेखि हरेक कुरामा नजिक हुनुपर्छ कि पर्दैन, यसमा नि गतिलो तरिकाले एउटा जनताले यो चुनावमा सिकाएको छ र राष्ट्रिय स्वतन्त्र पार्टी त्यो ठाउँमा पुर्याएको छ। आँखा चिम्लेर जनताले भोट गरेर त्यो ठाउँमा पुर्याएको छ। अब शुभकामना सबैले दिउँ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्दैन, यो गर्दैन, ऊ गर्दैन भनेर तपाईँले लागिरहेछ होला, तर पनि उहाँ नयाँ युवाहरू छ, जोस छ, जङ्गर छ। अहिलेको सुदन गुरुङले गृहमन्त्री चलाउन सक्दैन भनेर खिसी डिउरी फेसबुकभरि हरेक मिडियामा गरेछ। तर सुदन गुरुङ के एउटा युवक नेता हो, के उहाँले गर्न सक्दैन र? अभ्यास हो, उहाँले गर्न सक्छ अवश्य। अस्तिको सेन्टिमिटरमा के के भयो त्यो छोडिदिनु, तर गर्न सक्छ के? मान्छेले किन गर्नु सक्दैन? के तपाईँले मात्रै गर्नुहुन्छ? तपाईँले पिएचडी गरेर चाहिँ डबल डिग्री गरेर डबल गरेर मात्रै गर्न सक्छ भन्ने क्षमता होइन, अनुभव पनि हुनुपर्छ भन्ने खालको तर्क हो। तर यसमा के आयो भने एउटा कुरो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चाहिँ किन यति ठुलो त्याग गरे, उहाँको पद आखिर के हो त? यसमा जनतामा प्रष्ट हुनु जरुरी छ। किन यत्रो त्यागे, किन त्याग्नुभयो, एउटा पद पनि राख्नु भएन, कुन चाहिँ पद हो रवि लामिछानेज्यूको, त्यो पनि प्रष्ट गर्नु पर्यो। किनभने भावी प्रधानमन्त्री त फेरि पनि रवि लामिछाने हुन्छ, सभापति भएपछि, अध्यक्ष भएपछि, होइन र? त्यस कारणले यो भिडियोमा चाहिँ मलाई के सन्देश दिनु चाहेको भने नयाँ आएको छन्, नयाँले केही गर्छन् भनेर सबैले आशा छ। त्यो आशाको दियो किन भ्रम फैलाएर कसैले नछरिदिनु होला, किनभने उहाँले पनि गर्ने जोस जाँगर लिएको छ। त्यस बिचमा उहाँले दुई तिहाईको नजिक छ भने के आखिर उहाँले गर्न सक्दैन र? उहाँको प्रतीक्षाको घडी आइसक्यो। यो बाधा अवरोह सबै कुराहरू त आउँछ नै, यसमा सिक्नुपर्छ, पहिला सिकेर जाने हो, त्यसपछि स्ट्रङ भएपछि उहाँहरूको आफै हुन्छ। किन भन्दाखेरि अहिलेका सांसदहरू, अहिलेका मन्त्रीहरू सबै कोही चाहिँ कमिटियनहरू हुन्छ, कमिटीबाट आएको, कोही पत्रकारिताबाट आएको, कोही चाहिँ होइन भाइरल भएर आएको, जो सामाजिक सञ्जालमा सामाजिक कार्यक्रम गर्दै गर्दा भाइरल भएर आएको, त्यो त अहिले त कानुन बनाउने कुरा हो। कानुन बनाउनेमा कतिको दबाब र प्रभाव हुन्छ पार्टीभित्र, यसको पनि त मान्यता हुन्छ नि, होइन र? त्यत्तिकै हुन्छ। त्यो लेभलमा गएपछि सांसद के को लागि बनेको हो र कानुन बनाउनुको लागि त्यो पुगेको हो। त्यस कारणले त्यसका कानुन कुन कुन बुँदाहरू बिग्रेका छन् त्यसलाई खारिज गराउनै सक्छ। यो अहिलेको एकदम पहिला माओवादीकोले भोट पाएको अथवा भन्दा पनि अझै धेरै चाहिँ अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको छ। यो जनताको दिलबाट दिएको यो भोटलाई तपाईँले कहिले पनि कहिले कहिले पनि तपाईँले त्यसरी गर्नुहुन्न र यसले जनतालाई चाँडैभन्दा चाँडै अनुभूति हुने गरी होइन त्यो दिनुहुन्छ भनेर पूर्ण आशा देवेन्द्र लिम्बूकोमा छ। ती गिरिबन्धुहरू छ, छाला जुत्ता बाँसघारी, ती निर्मला पन्ताको हरेक कुराहरू छ, यहाँ थुप्रै कुरा छ। किन भन्दाखेरि नेता बलियो भएपछि कुनै पनि फाइल खोलेको छैन। यदि यस्तो खालको जो पहिला होइन त्यो खालको चाहिँ त्यो भाइरल भएको चिजहरू त्यो सम्भवले असम्भव गराउने ती पहिलाको नेताले गराएको थिए, सम्भव थियो नि त पक्रिनुको लागि, त असम्भव गराएको थिए। यी सबैले सम्भव गर्नु भने फेरि पनि अर्को वर्ष 5 वर्षको लागि फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सबै पार्टीले सहयोग गरेर फेरि पनि जिताउनेछ भन्दै आजले भने म बिदा हुन चाहन्छु।
आजदेखि नेपालले नयाँ प्रधानमन्त्रीदेखि लिएर सबै पाएको छ। यसमा सबै खुसी हुनुपर्छ, सबै विरोधी हुनु हुँदैन भन्दै बाई बाई।